नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज शनिबारको अङ्कमा हामी कला, साहित्य, मनोरञ्जन लगायतका विषयमा यहाँहरू समक्ष प्रस्तुत हुने गर्दछौँ र आजको कार्यक्रममा हामीले सङ्गीतकारलाई निम्ताएका छौँ र विशेष गरेर पछिल्लो समयमा नेपाली चलचित्रमा उहाँले दिएका सङ्गीतहरू एकपछि अर्को गर्दै कर्णप्रिय र चर्चाको शिखरमा पुग्ने गरेका छन्। ढिलो नगरिकन आजका हाम्रा सङ्गीतकार कलाकार अर्जुन पोखरेललाई निम्ताएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
पछिल्लो चलचित्र मारुनी,
हजुर।
यो चलचित्रमा सङ्गीत गर्दाखेरि एउटा सङ्गीतकारले के कुरामा ध्यान दिन्छ? अरू जस्तै हो कि अलिक फरक हुन्छ?
फरक त प्रत्येक चलचित्रमै फरक हुन्छ, किनकि त्यसको कथावस्तु फरक हुनसक्छ, पात्रको उठान फरक हुनसक्छ, परिवेश फरक हुनसक्छ। मेरो गीत सङ्गीत आउँदाखेरि त्यो पात्रले साँच्चै यो पात्रले यसरी नै बोल्थ्यो र यसरी नै गाउन सक्छ है भन्ने चाहिँ मेरो गीतमा आउँदा नै हुनुपर्छ। त्यो हिसाबले यदि उस्तै उस्तै कथावस्तुका चलचित्र भयो भने परिवेश केही हदसम्म मिल्न सक्ला, होइन भने सिङ्गल ट्र्याक होस् अथवा मुभीको ट्र्याक होस् तपाईँको फरक हुन्छ।
भनेको त्यसमा वाद्यवादनको फरक,
मेलोडी गाउने तरिकै फरक हुनसक्छ। जस्तै तपाईँलाई मैले उदाहरण पेस गरौँ, गाउँबाट सहर स्ट्रगल गर्न आइरहेको एउटा पात्रको कथावस्तु छ, पात्रलाई उठाइएको छ भने त्यो पात्रले अब गीत गाउँछ भने कम्तीमा नि उसले गाउँको परिवेशलाई टच गरेर गीत गाउन सक्छ, किनकि उसको उठानै त्यस्तै छ, बाल्यकाल त्यसरी नै बिताएको छ। तर सहरमा चाहिँ ऊ पाश्चात्य शैलीको म्युजिक सिक्दै हुर्केको, सुन्दै हुर्केको छ भने अब उसले गाउँको झर्रो शब्दलाई राखेर गीत गाउँछ या गाउँदैन, त्यो हिसाबले चाहिँ हामीले विशेष हेर्छौँ कि त्यो कथा के कसरी बनाइएको छ, को पात्र हो, पात्र पातलो छ या मोटो छ, उसले उसको लवज कस्तो छ, उसको शैली कस्तो छ, त्यो सबै हेरेर चाहिँ गीतको शब्द र मेलोडी मेकिङ गर्छौँ। र वाद्यवादक त डेफिनेटली मेलोडी चेन्ज हुने बित्तिकै फरक हुन्छ।
फरक भइहाल्छ। भनेपछि एउटा सङ्गीतकारले त्यो चलचित्रमा सङ्गीत गर्दाखेरि त्यो कथालाई पनि उसले आत्मसात गर्नुपर्ने रहेछ।
कथालाई आत्मसात गरेर सङ्गीत गर्दा चाहिँ के हुन्छ भने कथा सुन्दैमा हामीलाई थाहा, हामीले पनि एक किसिमको फिल्म देख्छौँ।
त्यसको होइन त्यो थिम चाहिँ देख्छौँ।
इन्जिनियरले त्यो नक्सामा चाहिँ घर देखाए जस्तो हामीले पनि त्यो स्क्रिप्टमै एउटा फिल्म देख्छौँ। त्यसरी फिल्म देखेर गर्दाखेरि चाहिँ के राम्रो हुन्छ भने हामीलाई अब यहाँ चाहिँ म यो किसिमको वर्ड राख्छु, पछि ब्याकग्राउन्डमा यो यसरी चल्न सक्छ भन्ने सोचेर नै कम्पोज गर्न पाइन्छ, काम गर्न पाइन्छ। तर कति केसमा चाहिँ कस्तो हुन्छ भने लास्ट आवरमा आएर चाहिँ गीत राखेको हुन्छ मुभीमा। जस्तै के हुन्छ भने मुभीमा पहिला गीत बनिसकेको थियो अथवा चित्त बुझेन, त्यो हदसम्म नि फेरि तुरुन्तै कुनै गीत राम्रो छ भने हालौँ है भन्ने किसिमले हाल्या हुन्छ। अथवा कति निर्माता निर्देशकले चाहिँ हामीलाई नै पुरै कथा सुनाउनु हुन्न, किनकि उहाँहरूकोमा दुई चारजना अन्य सङ्गीतकार पनि हुन सक्नुहुन्छ काम गर्ने। त्यो हिसाबले एउटा प्लट मात्र यहाँनिर यस्तो यस्तो प्लटमा चाहिँ हाम्रो गीत उठ्छ, त्यो टाइपको गीत चाहियो भन्नुहुन्छ, हामी त्यति सुनेर पनि गीत बनाउने गर्छौँ।
तपाईँले सङ्गीत भर्दाखेरि जुन प्रकारको चलचित्र अहिले बनिरहेको छ, तपाईँले सोचेको र ठ्याक्कै चलचित्रमा आउँदाखेरि चाहिँ त्यस्तै भएको हुन्छ कि धेरै फरक हुन्छ?
यस्तो हुन्छ, यो के छ भने चलचित्रमा कहिलेकाहीँ सुटिङमा गइसकेपछि नि केही चिजहरू तलमाथि पर्न सक्छ, किनकि चलचित्र भनेको एउटा एकजनाले मात्र निर्माण गर्ने कुरा भएन, त्योभित्र टिम छ। त्यो सबै टिमहरूसँग मिलाएर काम गर्ने क्रममा चाहिँ कहिलेकाहीँ सुटिङमा जाँदा पनि तलमाथि पर्न सक्छ। त्यो हिसाबले कहिलेकाहीँ गीतको प्लेसमेन्ट फरक चाहिँ परेको छ, तर तपाईँको गीत नमिल्ने ठाउँमा, नसुहाउँदो ठाउँमा गीत राखियो भन्ने चाहिँ छैन।
अहिले तपाईँले सङ्गीत भरेको सृजनाहरू कति पुग्यो?
मैले चलचित्रको हकमा मैले 56औँ चलचित्रको काम अहिले गरिरहेको छु होइन। अनि अब तपाईँको त्यसमा 3, 4, 5वटाको रेन्जमा गीत हुन्छन्। त्यसपछि अब सिङ्गल ट्र्याकको हकमा मैले 300को हाराहारीमा सिङ्गल ट्र्याकमा काम गरेको छु। त्यो हिसाबले 1000को हाराहारीमा गीत सङ्गीत छन्।
तपाईँको सङ्गीत सिर्जना चाहिँ हजारको हाराहारीमा पुगिसकेको छ।
हजुर, पुगिसकेको छ।
यो सुरुवातमा तपाईँ अर्जुन पोखरेल भनेर सङ्गीत भर्न थाल्नुभयो र अहिले मारुनी लगायत अन्य चलचित्रमा तपाईँले सङ्गीत भरिरहँदाखेरि त्यसको अन्तरहरू चाहिँ के के पाइरहनु भएको छ?
यस्तो हुँदो रहेछ, के छ भने जब म म्युजिक सिक्न थालेँ त्यतिखेरदेखि नै म सङ्गीत चाहिँ मैले कम्पोज गरेर स्टक राख्थेँ। मैले 8 कक्षामा मलाई मेरो मेजर म्याथ पढाउने भनौँ, मेजर म्याथै भनौँ अथवा अप्सनल म्याथ 9 क्लासबाट गइसकेपछि मेरो मामा हुनुहुन्थ्यो म्याथको टिचर मदन मामा, उहाँलाई मैले कम्पोजिसन गरेर सुनाउँथेँ क्या तुरुन्तै। उहाँका म ट्युसन पढ्न जान्थेँ, तर उहाँलाई मैले सुनाउँथेँ। सुनाउँदाखेरि उहाँले भन्नुहुन्थ्यो, भान्जा तिमी गायक चाहिँ के हो म भन्न सक्दिनँ, तर तिमी नयाँ नयाँ मेलोडी यसरी बनाउँछौ, तिमी सङ्गीतकार हुन्छौ यार भन्नुभएको थियो। मलाई त्यो बेलासम्म पनि सङ्गीतकारले मेलोडी मेकिङ गर्छ अथवा गाउँछ या बाजा बजाउँछ, म कन्फ्युजमा थिएँ कि त्यो बेलासम्म नि। तर मामालाई चाहिँ त्यो कुरा थाहा रहेछ, अनि मामाले तिमी सङ्गीतकार चाहिँ बन्छौ भन्नुभएको थियो। सायद मामाले मलाई त्यो बेला सही मूल्याङ्कन गर्नुभएको थियो जस्तो पनि लाग्यो। अब त्यहाँबाट जब म काठमाडौँ आएँ म्युजिक पढ्नलाई, काठमाडौँ आइसकेपछि मैले के थाहा पाएँ भने म कहाँ थिएँ त्योभन्दा अलिक अगाडिको चिज देखेँ कि जब आज म मारुनीसम्म आइपुगेको छु भने यहाँभन्दा मैले फेरि अगाडिको अन्य चिजहरू देखाएको छु। त्यो हिसाबले त्यो र यो त पक्का पनि अन्तर छ, तर जति अगाडि बढिन्छ त्यति त्योभन्दा क्षितिज अझै पर सर्दो रहेछ कि म्युजिकमा पनि मैले त्योभन्दा अगाडि अब म यस्तो गर्छु भन्ने चाहिँ मनमा हुन्छ।
भनेपछि त्यो 8 कक्षा पढ्दाखेरिको त्यो अनभिज्ञतामै जुन प्रकारको तपाईँमा त्यो लक्षण देखा परेको थियो, तपाईँको मामाले चाहिँ त्यो पहिल्याउनु भयो होइन?
हजुर,
त्योभन्दा अगाडि चाहिँ तपाईँले सङ्गीतप्रतिको जुन एउटा त्यो मन, त्यो झुकाव छ, त्यो चाहिँ कहाँनिर थियो?
यो चाहिँ के भयो भने मलाई सङ्गीत सिर्जना गर्ने त्यो एउटा इनबर्न ट्यालेन्ट नै हुन्छ होइन, किनकि मान्छेले जन्मिँदै त्यो चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ। म्युजिक पढेर चाहिँ सङ्गीतकार बन्छ भन्ने लाग्दैन मलाई। अनि मेरो बुवाले चाहिँ के गर्नुहुन्थ्यो भने तिजमा होस् अथवा तिहारमा होस् अथवा रतौलीमा हुने चिजहरू चाहिँ मेरो बुवाले चाहिँ नयाँ मेलोडी र नयाँ शब्द बनाएर सिकाइदिनुहुन्थ्यो क्या आमा दिदीहरूलाई। आमा मेरो मनु पोखरेल, दिदी सुषमा पोखरेल होइन, सिकाइदिनुहुन्थ्यो। चल्नलाई लोकदोहोरीमा पनि एउटा गीत चल्यो होला, तर मेरो टोलमा अर्कै गीत चल्थ्यो कि त्यो मेरो बुवाको नयाँ मेलोडी चल्थ्यो कि भनेको बुवाले एउटा मेकिङ गर्नुहुन्थ्यो।
हजुर,
अनि त्यो गुण चाहिँ म कहाँ आएको रहेछ जस्तो लाग्छ। अनि त बाल्यकालदेखि नै बुवाले चाहिँ त्यसरी भजन पनि गाउने, अनि भजन गाएर हिँड्ने, बुवाहरूसँग म हिँड्ने र घरको वातावरण त्यस्तो भएको हिसाबले चाहिँ थाहै नपाइकन चाहिँ मलाई यो सङ्गीतप्रतिको मोह बढेछ। मैले एकचोटि के पनि भनेको छु भने भजन गाइरहेको ठाउँमा बस्दाखेरि मैले त्यतिखेर आमालाई चाहिँ के भने मलाई त यो जोगी बन्नु जस्तो लाग्छ भने भजन सुनेर आनन्दले काहीँ बस्दिरहँ जस्तो लाग्छ भनेर भनेको छु कि मैले 7-8 कक्षामा, सानो बेलामा।
त्यो बेलामा, सानो बेलामै
अनि त्यो चाहिँ अहिले म त्यो सम्झिँदा मलाई त्यतिखेरै त्यो म्युजिकले त्यस्तो छुँदो रहेछ जस्तो चाहिँ मलाई अहिले फिल हुन्छ कि।
भने अहिले चाहिँ सङ्गीतकै जोगी बन्नुभयो।
पक्का भने सङ्गीतकै जोगी भन्ने।
यो तपाईँलाई चाहिँ त्यो सङ्गीतकारको रूपमा अहिले जसरी चिनिएको छ, एउटा सङ्गीतकार गायक पनि हो भन्छन् होइन?
हजुर पक्का भने।
तपाईँ गायक बन्न खोजिरहनु भएको थियो कि सङ्गीतकारै बन्छु भन्ने लागिरहेको थियो?
त्यो मैले अहिले तपाईँलाई भने किनकि यो तिनवटा पाटो को को हो भन्ने थाहा भएन। मैले कुनै समय गीत लेखेर रेडियो नेपालमा कसरी पठाएको छु भने के अरे गायक नारायण गोपाल, सङ्गीत नातिकाजी, शब्द अर्जुन पोखरेल भनेर मैले शब्द पठाएको छु कि, तर कुनै समय रेकर्ड भएर आएन। अब किनकि मलाई थाहा नै थिएन त्यो कसरी भएर आउँछ, मैले पठाइदिएपछि हुन्छ होला भन्ने सोचेको थिएँ कि मैले, तर त्यो भएन। सुरुमा म काठमाडौँ आउँदा चाहिँ म गाउँमा पनि गीत गाउने, काठमाडौँ आउँदा म गायक बन्छु भनेर आएको र मैले केही गीतहरू पनि गाएँ। मैले गाएका गीतहरू नै तपाईँको 1.5 करोडभन्दा माथिको भ्युज छ, श्रोताहरूले रुचाउनु पनि भएको छ। तर मलाई फेरि के लाग्यो, जब सङ्गीत सबै सङ्गीत सिक्दै गर्दाखेरि गीत गाउनु ठुलो कुरा होइन, मैले त्यो गीतलाई न्याय गर्छु या गर्दिनँ त्यो ठुलो कुरा हो। यदि मेरो स्वरभन्दा अन्य गायक गायिकाले त्यो गीतलाई न्याय गर्नुहुन्छ भने, जबरजस्ती मैले गाइरहन्छु भने मैले त्यो मेरो सिर्जनामाथि अथवा मेरो सन्तानमाथि मैले अन्याय गरेको छु भन्ने म आफैलाई त्यो चेत भइसकेपछि चाहिँ मलाई सुहाउने गीत मैले गाइरहेको छु। जब मलाई सुहाउँदैन जस्तो भयो भने मैले गाइसकेको गीत पनि फेरि मैले अन्य सिङ्गरलाई बोलाएर ल तपाईँ गाउनुहोस् भनेर लगाएको छु।
भने एउटा सङ्गीतको सिर्जना त्यो स्वरमा पनि त्यो मिलन भयो भने मात्रै त्यसको चाहिँ एउटा महत्त्व छ, त्यो चाहिँ कायम रहँदो रहेछ। उसो भए तपाईँको भनाइलाई हेर्ने हो भने।
पक्का पनि के हो भने तपाईँको मैले चाहिँ के मान्छु भने सङ्गीतकार भनेको चाहिँ एउटा आमा जस्तो हो एउटा गीतको लागि, कि उसले एउटा गीतलाई लामो समय खर्चिनुपर्छ, तपाईँको गीतकारसँग बस्न पर्यो, एरेन्जरसँग बस्न पर्यो, बाजा हाल्दा बस्न पर्यो, गाउँदा बस्न पर्यो, मिक्सिङमा बस्न पर्यो, अनि बल्ल सङ्गीतकारको काम सकिन्छ। तर के हुन्छ भने एरेन्जरले एरेन्ज गरिसकेपछि काम सकिन्छ, सिङ्गरले गाइसकेपछि काम सकिन्छ, उहाँहरू नआए पनि समस्या हुँदैन। तर सङ्गीतकारले त्यसलाई रेखदेख गरेर लास्ट आवरसम्म पनि उसले आउटपुट बेस्ट छैन भने उसले अझ फेरि काम गरिरहेको हुन्छ। त्यो हिसाबले चाहिँ उसले लामो समय बिताएको हुन्छ। तर गाउने मान्छेको यदि स्वरमा तपाईँको नाद ब्रह्ममा त्यो तागत छैन भने, यदि उसले गाउँदाखेरि त्यो गीतलाई हाँक्न सक्ने क्षमता छैन भने त्यो गीत चल्दैन। त्यो हिसाबले भयङ्कर घुमाएर गाउँदामा गीत चल्छ भन्ने होइन, उसको स्वरले त्यो गीतलाई हाँकेको छ र सुहायो भने त्यो गीत चल्न सक्छ। किन जनमानसले चाहिँ तपाईँको गीत बजाउँदाखेरि तपाईँको गीतमा रिपिट भ्यालु त्यतिखेर हुन्छ जतिखेर त्यसमा मिठो स्वर भरिन्छ। यदि रिपिट भ्यालु छैन भने तपाईँको गीत सुपरहिट हुनै सक्दैन।
एकचोटि क्लिक गरेर त्यसपछि मान्छेले रिपिट सुन्दैन, जब रिपिट सुन्दैन तपाईँको गीत सुपरहिट हुनै सक्दैन। त्यो हिसाबले चाहिँ म गायक गायिकामा विशेष ध्यान चाहिँ दिन्छु।
अहिले चाहिँ तपाईँलाई सङ्गीतकारै भन्छन् होइन, गायक कतिले भन्छन्?
सङ्गीतकारले भन्छ, केहीले गायक पनि भन्नुहुन्छ, अब केहीले गीतकार पनि भन्नुहुन्छ, अब केहीले एरेन्जर पनि भन्नुहुन्छ र केहीले सङ्गीतकार भन्नुहुन्छ। तर मेरो सङ्गीतकारको छवि चाहिँ जनमानसमा बढी छ जस्तो लाग्छ। अब म आफैले भन्दा चाहिँ यदि म सङ्गीतकार थिइनँ भने मलाई गीतकार मात्र हो भन्ने हिसाबले पनि मेरो गीतकारको परिचय चाहिँ राम्रो थियो भन्ने मलाई लाग्छ। तर मेरो सङ्गीतकारको छविले त्यो गीतकारको पाटोलाई केही ओझेल पारे जस्तो लाग्छ। किन मैले भनिरहेको छु भने तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस् स्टुपिड मन, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला चलचित्र ऐश्वर्या। त्यसपछि म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् चलचित्र प्रेम गीत, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो चलचित्र जोनी जेन्टलमेन। यसका शब्दहरू सबै मेरा हुन्। यति शब्द भएका र सुपरहिट भएका आम जनमानसले राम्रो शब्दको रूपमा लिनुहुन्छ यसलाई भने त आखिर गीतकारको छवि पनि मेरो बन्थ्यो, राम्रै देखिन्थ्यो।
तर त्यो बनेन,
तर त्यो देखिँदो रहेछ। किन देखिँदैन भने त्यो सङ्गीतकारको छविले त्यसलाई ओझेल पार्दो रहेछ। म यो कुरा कसरी पनि बुझ्छु भने आदरणीय शिव रेग्मी दाई बित्नुभयो, उहाँ म जति निर्देशक हो, जति कथा लेख्नुहुन्थ्यो त्यत्तिकै राम्रो गीतकार पनि हो क्या। उहाँले जस्तै मलाई यो जिन्दगीले चोट दियो गनी गनी लेख्नुभयो, के अरे बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला लेख्नुभयो, फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि ए मेरो हजुरको टाइटल लेख्नुभयो भने त्यो लेभलमा गीत लेख्ने मान्छे पनि ओझेलमा छ नि त। तर उहाँलाई गीतकारको रूपमा त
त्यो गीत चाहिँ चर्चित बन्यो तर त्यसको रचनाकार चाहिँ जीवित रहेन
यदि गीतकार मात्रै भएर उहाँ आउनुभएको थियो भने फेरि उहाँ चर्चित गीतकारको रूपमा चाहिँ हुनुहुन्थ्यो पक्का पनि,
हुनुहुन्थ्यो। भने एउटै व्यक्ति चाहिँ बहुआयामले छुँदाखेरि चाहिँ त्यो एउटाले चाहिँ जित्दो रहेछ। तपाईँलाई सङ्गीतले जितायो, गायक एउटा छँदैछ, शब्द तपाईँले कोर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, चर्चित गीतहरू तपाईँले कोर्नु भएको छ त्यो आफ्नो ठाउँमा छ, र पनि अर्जुन पोखरेल सङ्गीतकारै हो भनेर चिन्छन्।
पक्का पनि, हजुर पक्का पनि। फेरि होइन, मलाई यसमा फेरि गुनासो किन छैन भने मसँग काम गर्नुभएका अन्य गीतकारहरूका गीत पनि त्यत्तिकै सफल छन् होइन। त्यो हिसाबले मलाई के लाग्छ भने मेरो गीत लेखनभन्दा सङ्गीतको पाटोमा मेरा धेरै गीत हिट छन्, जसको कारण श्रोता दर्शकले मलाई त्यसरी चिन्नुभयो। त्यो हिसाबले चाहिँ म खुसी छु। तर के हुन्छ भने एउटा कामले चाहिँ अर्को कामलाई चाहिँ केही न केही ओझेल चाहिँ पार्दो रहेछ।
सङ्गीतको यो बहुरूपमा तपाईँ हुनुहुन्छ, अब तपाईँ एउटा गायक पनि हो होइन, यो समयमा अर्जुन पोखरेलको एउटा आवाज हामी आम दर्शकहरूलाई यतिखेर राख्नको लागि अनुरोध गर्छु म।
यस, अब कुन गाउँ भन्ने हो होइन।
एकदम हुन्छ नि, अब तपाईँले गाउनुभएको आफूलाई पनि एकदम मन छोएको होइन, अरूले पनि मन पराएको
मैले गाइरहेको गीत चाहिँ किन आजकल तिम्रो मन मैलो भयो, चलचित्र म यस्तो गीत गाउँछुबाट हो यो होइन। तर म अहिले त्यो गीत नगाउँ किनकि टेलिभिजन हेरेर बस्नुभएका आम श्रोता दर्शकहरूलाई चाहिँ म चलचित्र प्रेम गीतको म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, त्यो मेरो शब्द सङ्गीत आदरणीय गोपाल रसाइली सरको सङ्गीत संयोजन र गायक सुगम पोखरेलज्यू र अन्जु पन्तज्यूले गाउनुभएको छ। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र।
निकै नै चर्चित गीत हो यो,
हजुर
जुन चलचित्र पनि धेरै नै चल्यो, गीत पनि चल्यो नै होइन।
हजुर,
एउटा यो सृजना तपाईँले अहिले गाएर पनि सुनाउनु भयो होइन, सुगम पोखरेलले गाउँदाखेरिको त्यसको त्यो एउटा तरङ्ग र अर्जुन पोखरेलले सङ्गीत भरेको आफैले गाउँदाखेरि एउटा तरङ्ग, यसलाई चाहिँ यहाँले कसरी परिभाषित गर्नुहुन्छ? जुन तपाईँले कम्पोज गर्दाखेरि जुन एउटा मेलोडी तपाईँले खोजिरहनु भएको हुन्छ, तपाईँले गाउन अराउँदाखेरि चाहिँ फरक हुन्छ कि खोजेको जस्तै हुन्छ?
यस्तो हुन्छ तपाईँको त्यो चाहिँ कम्पोजरको आफ्नो दिमागले कति भ्याउँछ भन्नेमा नि अर्थ राख्छ। जस्तै कहिलेकाहीँ के हुन्छ भने सिङ्गरले गाउन आउँदाखेरि ठ्याक्कै कम्पोजरको जस्तो सिङ्गरकोमा नआउन पनि सक्छ र कहिलेकाहीँ कम्पोजरले सोचेको भन्दा माथि आउन पनि सक्छ, त्यो दुइटै सम्भावना रहन्छ। अनि मैले सङ्गीत पढ्दाखेरि मैले के बुझेको छु भने रागमा कति स्वरहरू वर्जित हुन्छन्, तर त्यो वर्जित स्वरहरू त्यतिखेर लाउन पाइन्छ जतिखेर त्यो रागमा रञ्जकता थपिन्छ। यसको मतलब म आउटपुटको हिसाबले मेरो गीत स्तरीय बनाउनै चाहन्छु। त्यो हिसाबले मैले लिएको एउटा नोटभन्दा गायक गायिकाले लिएको अर्को नोटमा मेरो गीत मिठास भयो भने म उहाँहरूले भनेको नोट राख्छु नि, किन उहाँहरूले त्यो जे गर्नुभयो म त्यसमा खुसी हुन्छु। तर मैले गरेको भन्दा उहाँहरूले गाउँदा अब जब नराम्रो सुनिन्छ भने चाहिँ म फेरि त्यो चेन्ज गर्दिनँ, किनकि म मेरै चाहिन्छ भन्ने हिसाबमा जान्छु।
यो अहिले तपाईँले जुन गाउनुभयो नि, म यस्तो गीत गाउँछु, यसमा त्यो जुन पछाडिको शब्दको जुन अनुप्रासमा केही त्यसमा हमिङहरू आएको कुराहरू छ, यसलाई सिर्जना गर्दाखेरि चाहिँ खास केले त्यतातर्फ डोराउँछ एउटा सङ्गीतकारलाई?
पहिला कुरो त हामी
चित्र भन्नुभएको छ नि होइन, खास त्यो के हो?
त राम्रो प्रश्न राख्नुभयो। त्यो चाहिँ के छ भने अब मेरो पात्रलाई मैले लिएको हुन्छु कि मेरो पात्रको उठान त्यस्तो थियो, खास त्यो चित्र हो, तर मेरो पात्रको लवज त्यो थियो, जसको कारण म त्यो लवजमा चाहिँ म गएको।
हो।
जस्तै पश्चिमेली भेगको मान्छे, सुदूरपश्चिमबाट आएको मान्छेको भाषामा ठेट नेपाली बोलीचालीको भाषा नभएर सुदूरपश्चिमको कलर सुनिन्छ नि।
हो।
यसको मतलब के हो भने त्यो पात्रमाथि न्याय गर्नुपर्छ क्या मैले। ऊ सुदूरपश्चिमबाट आएको पात्रलाई मैले पुरै नेपाली प्योर उच्चारण गरेर गाउनु भनेर म भन्दिनँ, किनकि म त्यो पात्रभित्र छिर्छु। किनकि म त्यो पात्रभित्र यदि छिर्दिनँ भने त्यो चलचित्रमा त्यो पात्रको उठान नै रङ हुनसक्छ। त्यो हिसाबले म त्यहाँ गएको हुन्छु। अब मेरो केटा नै त्यस्तो थियो क्या, एक जोल्नी मोडको केटा थियो, जिस्किँदै हिँड्थ्यो, बाइक लिएर हिँड्थ्यो, अलि रकिङ टाइपको थियो भने उसले ठ्याक्कै संस्कृत उच्चारण नेपाली उच्चारण गरे जस्तो उच्चारण नगर्न सक्छ। त्यो उसको म चित्र गर्न सक्छ क्या उसले। त्यो हिसाबले चाहिँ हामी
ए भने एउटा त्यो एउटा चाहिँ त्यो गीतको अलिकति फरकपन पनि भयो त्यहाँ देखियो। अब हेर्दाखेरि त्यो देखिए तापनि यो चलचित्रमा जुन पात्र छ त्यो पात्रलाई लक्षित गरेर त्यसरी चाहिँ सङ्गीत सिर्जना गरिँदो रहेछ भन्ने अघि हामीले अहिले अलिकति अगाडि पनि कुरा गऱ्यौँ नि होइन।
गाउन लगाइन्छ गऱ्यौँ।
एउटा सङ्गीतकारले एउटा चलचित्रको सङ्गीत भर्दाखेरि त्यो कथालाई पनि उसले आत्मसात गर्दो रहेछ भन्ने उदाहरण चाहिँ यो प्रेम गीतमा देखियो।
हो पक्का पनि।
अनि तपाईँले गाउन लाउँदाखेरि चाहिँ कलाकारले चाहिँ कस्तो प्रतिक्रिया आउँदो रहेछ, यो त यस्तो होइन र भन्ने पनि हुन्छन् होला नि।
होइन भन्नुहुन्छ, किनकि फेरि मैले यस्तो हुन्छ, गाई गायिकालाई मैले पहिल्यै गीतको एउटा डमी पठाइदिन्छु आफै गाएर, अनि उहाँहरूले त्यो सुनेर पनि आउनुहुन्छ। त्यो आइसकेपछि मलाई स्टुडियोमा सजिलो पनि हुन्छ काम गर्नलाई। अनि अर्को कुरा उहाँहरूलाई मैले पुरै पात्रको उठान र फिल्म यस्तो किसिमको छ, मेरो पात्र यस्तो छ है, तपाईँले त्यो पात्रलाई दिमागमा राखेर गाउनुहोस् भनेर पहिले उहाँको दिमागमा पनि त्यो पात्र पार्दै हुन्छ कि मैले, किनकि मैले भनिहालेँ जसरी नै हामीले त्यो पात्रमाथि न्याय गर्नुपर्छ। यदि म चलचित्रमा काम गरिरहेको छु भने अथवा कुनै काम गरिरहेको छु भने त्यसले एउटा गीतले नै पात्र त लिन्छ लिनलाई। अनि उहाँहरूलाई त्यो भनेपछि उहाँहरू पनि त्यो मुडमा जानुहुन्छ कि, किनकि उहाँहरूले पनि त बुझ्नुहुन्छ परिवेश के हो, फिल्म के हो, कसरी बनिरहेछ भन्ने थाहा पाउनुहुन्छ। त्यो हिसाबले उहाँहरूलाई जानकारी हुन्छ पहिले।
तपाईँले सबैभन्दा चाँडो सङ्गीत भरेको अनि सबैभन्दा ढिलो सङ्गीत भरेको भनेको त्यो सिर्जना ब्युँताउनको लागि चाँडै समय लागेको र अलिक ढिलो समय लागेको चाहिँ कुन हो?
के अरे अब यो ढिलो र चाँडो भन्ने त त्यस्तो त्यति हुँदैन होइन, तर मेरो दिमागमा मैले सङ्गीत गर्दा चाहिँ म अब शब्द पाएँ, अब म सङ्गीत गर्न बसेँ, अब सङ्गीत मेरो हुँदैन, म त्यसरी गर्दिनँ।
के हुँदैन त्यस्तो?
मैले त्यो शब्द चाहिँ पहिला मेरो दिमागमा राख्छु। कुनै शब्द मलाई जब छुन्छ मैले दिमागमा राख्छु। दिमागमा राखिसकेपछि म हिँड्दाखेरि पनि अब यसलाई म यस्तो बनाऊँ कि यसलाई कस्तो बनाऊँ भनेर मेरो दिमागले एक किसिमको यो किसिमको सिर्जना चाहिँ गरौँ भनेर दिमागले खाका बुन्छ। त्यो खाका भइसकेपछि म घरमा गएर पनि त्यो बनाउन सक्छु, बाटोमा हिँड्दा पनि हुन्छ, अथवा अफिसमा गएर म मेरो एरेन्ज रुममा बसिसकेपछि म यसलाई यो किसिमको बिट हाल्छु र यस्तो मेलोडी बनाउँछु भनेर चाहिँ पहिल्यै क्लियर हुन्छ। क्लियर भइसकेपछि त्यो गीत म अब एरेन्जरलाई पठाउँछु कि मलाई यस्तो किसिमको एरेन्जमेन्ट चाहियो भनेर चाहिँ पठाउँछु। त्यही भएर यति टाइम र धेरै टाइम भन्ने त हुँदैन, तर तिमी रोएको पल भन्ने गीत चाहिँ मैले धेरै पहिला कम्पोजिसन गरेको थिएँ र त्यो कम्पोजिसन लामो समयसम्म मसँग स्टकमा बस्यो, मतलब सुनाउँदाखेरि धेरैले त्यसलाई एक्सेप्ट गर्नु भएन। अनि मैले थन्काएर राखिरहेको कम्पोजिसन चाहिँ अनि यो त खास राम्रो थियो, यसको शब्द पनि राम्रो, तर मान्छेले किन मन पराइरहनु भएन भन्ने चाहिँ मेरो सोचाइमा चाहिँ बसेको गीत हो त्यो। अनि त्यसको 5-7 वर्ष मसँग बसिसकेपछि अनि मैले फेरि त्यो गीतलाई अलिकति नयाँ शैलीमा गाएँ। गाइसकेर फेरि एक दुईजनालाई सुनाइसकेपछि त्यो गीत चाहिँ ओके भएर चलचित्र ऐश्वर्यमा आयो।
ए भनेपछि तिम्रो रहेको पल चाहिँ पहिल्यै चाहिँ सिर्जना भएको, धेरै लामो समयपछि यसलाई
त्यो मैले 69 सालमा 68-69मा कम्पोज गरेको गीत हो त्यो।
अहिले चाहिँ 75 सालमा आयो,
75 सालमा आयो, 75मा आयो।
धेरै समयपछि चाहिँ त्यो बिग्यो होइन। अब समय पनि सकिन लागिरहेको छ, एउटा गीत तपाईँको सुनौँ अर्को एउटा होइन। अर्जुन पोखरेल गायक पनि हो भने त सबैलाई थाहा पनि छ, चलचित्र सङ्गीतकार त यसै पनि हो। अर्को एउटा गीत सुनौँ।
ओके, म त्यही तिमी रोएको पल नै सुनाउन चाहन्छु, मेरो शब्द सङ्गीतै हो। हुन त मैले धेरै गीतकारहरूसँग काम गरेको छु, आदरणीय डाक्टर कृष्णहरि बराल, आदरणीय सर किरण खरेल सर होइन। नवमा नयाँ गीतकारहरूमा मलाई लोकराज अधिकारी मनपर्छ, दिग्गज धौलारी जसको रहर छ सँगै हुने तिमीसँग गीत मैले भर्खर क्याप्टेनमा गरेँ।
अहिले चलचित्र तिमी रोएको पल सुनाउँछु ऐश्वर्याबाट। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। ओ तर मायाले जीवन भरिदिन सक्छु।
निकै नै यो अर्थपूर्ण गीत पनि छ, भाव पनि बोकेको छ, कता कता कथा पनि बोकेको हो कि जस्तो पनि छ होइन।
हजुर
चलचित्रमा त्यो खालको एउटा कथालाई पनि जोडेको गीत हो यो।
हजुर।
पछिल्लो समयमा यो सङ्गीतकारहरूलाई अलिकति आरोप लाग्ने गर्दछ, समय सकिएको छ अन्तिममा जहाँ जाँदै जस्तो यो प्रभावित हुने एउटा कुरा भयो होइन, ठ्याक्कै नकल गर्ने अर्को कुरा भयो कि यो चाहिँ अर्जुन पोखरेलमा कतिको लागु हुन्छ?
पहिला कुरो आजसम्म मेरो गीत त मिल्यो भनेर न्युज आएको छैन, त्यो म धन्यवाद दिन चाहन्छु आम श्रोता दर्शकलाई पनि र आफ्नै सिर्जना गर्ने क्षमतालाई पनि। तर के हुन्छ भने म कुनै दिन मेरो गीत जान अन्जान 50% भन्दा बढी मिल्यो भने त्यो गीतको क्रेडिट म लिन्न। म अहिले तपाईँहरूसँग भनिरहेको छु 50-60% भन्दा बढी मिलिसकेपछि त्यो सर्जकले के चाहिँ छातीमा हात राखेर के बोले हुन्छ भने मैले गीत सुनेको थिइनँ होला तर मिल्यो, किन त्यो कहिलेकाहीँ सुनेको गीत सबकन्सियस माइन्डमा बस्न सक्छ कि कम्पोजिसन गर्दा जान अन्जान त्योसँग जान सक्छ, त्यो नोटको प्रोग्रेसन कर्ड्स प्रोग्रेसन हुँदाखेरि जान सक्छ, किन कम्पोजर पनि भगवान् होइन कि जसले उसले धेरै नै परिवर्तनै गरोस्। अनि त्यो हिसाबले यदि मिलेको छ, अब तपाईँको 50-60% भन्दा बढी मिलेको छ भने चाहिँ आफूलाई डिफेन्स गर्नुभन्दा त्यो स्वीकार्नु राम्रो हो जस्तो लाग्छ। अनि त्यो हिसाबले चाहिँ मसँग त्यो मिलेको छैन र मिलेको साथीहरूलाई त्यही अनुरोध गर्न चाहन्छु, मिलेको जस्तो भन्यो स्वीकार्नु, भोलि मलाई पऱ्यो भने म नि स्वीकार्छु होइन। यदि मिल्दा मिल्दै पनि म डिफेन्स गर्छु भने त्यो चाहिँ मेरो सही कदम भएन जस्तो लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। जुन आगामी पलहरू यहाँको जुन सङ्गीत सिर्जना गायकीलाई त सँगसँगै लानु भएको छ, नेपाली चलचित्रमा जुन प्रकारको सङ्गीत यहाँले सिर्जना गरिरहनु भएको छ, जुन चर्चा यहाँले पाइरहनु भएको छ, त्यो अझै बढ्दै जाओस्, यहाँका गीत सङ्गीतहरू नयाँ नयाँ सिर्जना हुँदै जाउन्, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो, छोटो समयमा धेरै कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि एभी न्युज टेलिभिजन अनि आम सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब हुन त हाम्रो विषयवस्तु फरक फरक किसिमले कुरा भयो, हरितालिका तिज नजिकिएको छ। म तपाईँहरू सम्पूर्ण दिदीबहिनी आमाहरूलाई चाहिँ अझ भनौँ अब यो खास दिदीबहिनीको मात्र चाड त होइन, किनकि दिदीबहिनीलाई लाग्ने भएपछि हामीलाई पनि पक्का लाग्छ, किन हामी पनि दिदीबहिनीसँग नजिक हुन्छौँ। त्यो हिसाबले सम्पूर्ण तिज मनाउने व्यक्तिहरूलाई चाहिँ म तिजको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सङ्गीतकार, गायक, सिर्जनाकार पनि हुनुहुन्छ उहाँ अर्जुन पोखरेल। उहाँका गीत सङ्गीतहरू निकै चर्चित बनिरहेका छन् र नयाँ सिर्जनामा उहाँ तल्लीन हुनुहुन्छ। आजको समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।